सबैभन्दा पहिले आजको हिमालय टाइम्स हेरौँ। चुनावी गठबन्धनको बहस एक्ला एक्लै लड्ने बाध्यात्मक परिस्थिति बन्दै शीर्षकमा पहिलो खबर छापिएको छ। आगामी आम निर्वाचन आउन अझै 3 वर्ष बाँकी छ। 3 वर्षपछि हुने निर्वाचनको तयारीमा लागेका राजनीतिक दलहरूले आआफ्नो ढंगको बहस र गतिविधि सुरु गरिसकेका छन्। कंग्रेसले पनि एक्लै चुनाव लड्ने घोषणा गरिसकेको छ भने नेकपा एमाले पनि एक्लै निर्वाचनमा होमिने बताइसकेको छ। यस्तै माओवादी केन्द्र भने बाध्यात्मक परिस्थितिमा रहेको छ, एक्लै निर्वाचन लड्ने। यस्तै हिमालय टाइम्समै कीर्तिमानी पलेसालाई ससम्मान नगर परिक्रमा शीर्षकमा खबर छापिएको छ। नियमित ओलम्पिक खेलमा तामझाम धेरै भए पनि नेपालमा पदक भने पारा ओलम्पिकबाट प्राप्त भएको छ। पारालैङ्गिक अपाङ्गता भएका खेलाडीहरूको विश्व स्तरीय खेलकुद प्रतियोगिता हो। यही खेलबाट पलेसा गोवर्धनले नेपाललाई तेक्वान्दोमा कांस्य पदक दिलाएपछि उहाँको भव्य स्वागत गरिएको छ। पारा तेक्वान्दोमा 6 अन्तर्राष्ट्रिय पदक, राष्ट्रपतिसहित विभिन्न सङ्घ संस्थाबाट सम्मान, सरकारबाट 65 लाख रुपैयाँ प्राप्त गर्ने भएकी छिन् भने काठमाडौँ महानगरपालिकाले पनि नगदसहित सम्मान गरिसकेको छ। यस्तै पलेसा भन्नुहुन्छ, अब भन्न सक्छौँ हामीसँग पनि ओलम्पिक मेडल छ। भागबण्डाका कारण पेचिलो बन्दै न्यायाधीश नियुक्ति शीर्षकमा अर्को खबर छापिएको छ। न्यायाधीश नियुक्ति पेचिलो बन्दै गइरहेको छ। नियुक्तिमा देखिएको भागबण्डा तथा राजनीतिक हस्तक्षेपले न्यायाधीश नियुक्ति पेचिलो बन्दै गएको हो। एमबीबीएस प्रवेश परीक्षा नतिजाको त्रुटि छानबिन गर्न संसदीय समितिको निर्देशन शीर्षकमा अर्को खबर छ। संसदीय समितिले चिकित्सा शिक्षा आयोगले सार्वजनिक गरेको एमबीबीएस र जनस्वास्थ्यको प्रवेश परीक्षाको नतिजामा देखिएको त्रुटि तत्काल सच्याउन सरकारलाई निर्देशन दिएको छ। हिमालय टाइम्सपछि आजको नागरिक दैनिक हेरौँ। नागरिक दैनिकले पनि पलेसा गोवर्धनलाई गरिएको सम्मान फोटो फिचर छापिएको छ। यस्तै जहाँ देउताको डरले छाउमा छात्रा स्कुल जाँदैनन् शीर्षकमा अर्को खबर छापिएको छ। यस्तै चुनावमा गठबन्धन नगर्ने कंग्रेस एमालेको तयारीको खबरलाई नागरिक दैनिकले पनि छापेको छ भने एमबीबीएस नतिजा प्रकरण प्रश्नपत्र नदिने आयोग विरुद्ध विद्यार्थी आक्रोशित शीर्षकमा पनि खबर छ। सर्वोच्चको पूर्णपाठ अङ्गदान नातेदारमा सीमित नराख्नु शीर्षकमा पनि खबर छापिएको छ। नागरिक दैनिकपछि अब हामी आजको गोरखापत्र हेर्छौँ। संविधान संशोधनको विषय अघि बढाउने निर्णय शीर्षकमा नेकपा एमालेको बैठकको निर्णयलाई पहिलो प्राथमिकता दिएको छ भने नागरिक जहाँ रहे पनि मताधिकार पाउनुपर्छ प्रधानमन्त्री ओलीको भनाइलाई प्राथमिकता दिएको छ। यस्तै विषादीको प्रयोग व्यापक, एक पालिकाका 64 जनामा क्यान्सर र मृगौला रोग शीर्षकमा पनि खबर छापिएको छ। क्यान्सर लागेको र एकजनाको मृत्यु हुँदा त्यस्तै खोजी भएको थियो र त्यसको गम्भीर अध्ययन समेत भएको छैन। गोर्खा जिल्लाको गण्डकी गाउँपालिकाका 61 जनामा क्यान्सर र 15 जनामा मृगौला फेल भएको कारण खोज्न सरकारले कार्यदल गठन गरेको छ। ती सबै 2065-66 देखि आधुनिक तरकारी खेती गरिरहेका किसान रहेका कारण तरकारी खेतीमा हालिएको विषादीका कारण यस्तो रोग लागेको प्रारम्भिक अनुमान गरिएको छ। गोरखापत्रपछि अब हामी आजको नयाँ पत्रिका हेरौँ। सहकारीमा 2 खर्ब 75 अर्ब डुबेका पीडितमाथि सहकारी मन्त्रीको गम्भीर आक्षेप शीर्षकमा पहिलो खबर छापिएको छ। बैंकबाट सस्तोमा ऋण लिएर सहकारीबाट महँगो ब्याज खोज्नेहरू आन्दोलनमा। 104 दिनदेखि आन्दोलनरत सहकारी पीडितलाई थप पीडा दिने मन्त्री अधिकारीको टिप्पणी रहेको छ भने पीडितप्रति गरम मन्त्री रकम ठगी गर्ने सहकारीप्रति अति नरम उपशीर्षकमा पनि खबर छापिएको छ भने करिब 14 लाख पीडितको अवस्था व्यथा निकै दर्दनीय रहेको छ। 21 स्थानीय तहको केन्द्रमा पुगेन सडक शीर्षकमा पनि खबर छापिएको छ भने पलेसाको भव्य स्वागत शीर्षकमा नयाँ पत्रिकाले पनि खबर छापेको छ। यस्तै मनाङ्गेले समेत अस्वीकार गरेको प्रदेश वन मन्त्रालयको अधिकार कति शीर्षकमा पनि खबर छापिएको छ। अन्नपूर्ण पोस्टमा कभर स्टोरी छापिएको छ। विशेषमा मुद्दा हार्दै पुनरावेदन गर्दै अख्तियार शीर्षकमा सार्वजनिक पदमा बसेका व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेमा अनुसन्धान गर्ने र कारवाहीका लागि विशेष अदालतमा मुद्दा हाल्ने काम गर्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग। आयोगले दैनिक जसो विशेष अदालतमा मुद्दा पनि दर्ता गर्छ, तर विशेषले अधिकांश मुद्दामा अख्तियारको दावी अनुसार फैसला गर्दैन, अर्थात् अख्तियार मुद्दा हार्छ। पहिलो निर्णायक राष्ट्रिय शक्ति बनाउने एमालेको मार्गचित्र शीर्षकमा अर्को खबर छापिएको छ भने युएईमा गैर कानुनी बस्नेलाई आम माफी सुरु शीर्षकमा पनि खबर छ। बिना कागजात गैर कानुनी रूपमा युएईमा बसोबास गरिरहेका विदेशी नागरिकहरूका लागि भिसा आम माफी एमनेस्टी सुरु भएको छ। अन्नपूर्ण पोस्टपछि अब हामी आजको कान्तिपुर दैनिक हेरौँ। नदी किनारका संरचनाबारे चासो अध्ययन गर्न कार्यदल शीर्षकमा खबर छापिएको छ।
काठमाडौँ उपत्यकाका मुख्य नदी बागमती, विष्णुमती र मनोहरा किनारका दायाँ बायाँ 40 मिटर क्षेत्रभित्र संरचना बनाउन नपाइने भनी सर्वोच्च अदालतले जारी गरेको परमादेश कार्यान्वयनमा विवाद सृजना भएपछि सरकारले अध्ययन कार्यदल गठन गरेको छ। आफ्नै नेतृत्वको सरकारलाई एमालेको ध्यानाकर्षण शीर्षकमा कान्तिपुर दैनिकले खबर छापेको छ भने खासा र न्यालममै रोकिए दशैंको सामग्री बोकेका कन्टेनर शीर्षकमा अर्को खबर छापिएको छ। दशैं लक्षित सामग्री बोकेका 70 वटा र फलफूल बोकेका 23 वटा गरी 93 कन्टेनर अलपत्र परेका छन्। कान्तिपुर दैनिकपछि आजको राजधानी दैनिक हेरौँ। गाउँमा खाने मुखै छैनन् शीर्षकमा पहिलो खबर छापिएको छ। यस्तै न्याय परिषदलाई सर्वोच्चको परमादेश, न्यायाधीश नियुक्तिले कानुनी व्यवस्था पालना गर शीर्षकमा खबर छापिएको छ भने डीआईजी पोखरेलमाथि कारबाही तयारी शीर्षकमा पनि खबर छ। लाइन खुलाएर तस्करी गरेको आरोप, 10 प्रहरी छानबिनका लागि हेडक्वार्टर तानिएका छन्। ओली सरकार घेराबन्दी प्रयासमा प्रचण्ड शीर्षकमा पनि खबर छापिएको छ। राजधानी दैनिकपछि अब हामी आजको मध्याह्न राष्ट्रिय दैनिक हेरौँ। पलेसा गोवर्धनको सम्मानको फोटो फिचर छापिएको छ भने चुनावी गठबन्धन रोक्न ऐन संशोधन शीर्षकमा गृहमन्त्री रमेश लेखकको भनाइलाई पनि प्राथमिकता दिएको छ। यस्तै विद्युत चोरी कर्णालीमा धेरै, बागमतीमा थोरै शीर्षकमा अर्को खबर छापिएको छ भने वैदेशिक रोजगार विशेषमा कामदारको हकहित संरक्षण प्रस्तावित राजदूतहरूको प्राथमिकतामा शीर्षकमा खबर छापिएको छ।